एउटा न्युमेरिकल नि छ सर, त्यो न्युमेरिकल नि गरिदिनु न यसको।
न्युमेरिकल मलाई पठाउनु त।
सर, डे वान खासमा कहिले भएको रहेछ?
डे वान खास 2 दिन अगाडि।
हजुर।
ग्रुपमा रेकर्डेड भिडियो त भेटियो नि त सर यसको।
हाल्नु भएको छैन सरले?
हालेछ, हिजै हाल्नु भएको थियो।
हिजो हाल्नु भएको थियो?
हजुर साथी।
अस्तिको पनि हालेको थियो साथी?
सब छ।
छ नि सर, निमिषको रेकर्डेड भिडियो एउटा मेरोमा त।
के पो गर्छ है निम्सले?
खोइ सर, निमिषले डुबालो जस्तो पढाउने समयमा गर्दैन, कहिले के भन्छ कहिले के भन्छ, गफ अति दिन्छ।
ल, सुरु गरौँ है।
जीवन सरलाई भन्नुपर्छ।
यो क्वेसन चाहिँ बागमतीमा आएको है। It is used to measure large discharge. It is used to measure small discharge. The top surface of weir above which water flows is called crest. The bottom surface of notch over which water flows is called sill. It is made up of concrete or masonry structure. It is made up of metallic plate or concrete. It is provided over canal, river. It is provided over narrow stream. It is large in structure. It is narrow in narrow no, small.
सर, यो यसको पर्पज पनि लेख्नु सर, दुइटैको पर्पज।
एउटैको पर्पज पानी नाप्ने हो। It is solid barrier placed across a river or channel to raise water level and measure discharge.
It is a solid barrier and place
It is an opening.
The large
कसको माइक अफ छ हेर, सबैले आफ्नो माइक हेरेर अफ गर त।
It is opening provided on side of the tank or small channel to measure discharge. Stream नलेखेर channel लेख्नु है। यो मैले 5 मार्क्स जतिको लागि हुने गरी लेखाएँ है। यो चाहिँ बागमतीमा आएको 5 3 मार्क्समा मात्र हो, त्यही भएर अलि सानो लेख्दा हुन्छ तपाईँले चाहिँ है। मजाले ठुलै बनाइहाल्यो। सो फिगर अब अन्तिम पार्ट चाहिँ फिगर छ। यो चाहिँ एच भन्छौँ, यसलाई क्रेस्ट भन्छौँ। यसलाई चाहिँ वेयर भन्छौँ, यसलाई चाहिँ नेपर गेन भन्छौँ। अब यसैलाई 3D मा हेर्दा चाहिँ
माई रुमुआ सब साफ कर, रुमुआ सब साफ कर। पेटवा कर तो लसर मसर तो वही में रुमुआ सब साफ कर दिए ले लगता पेटवा कर दो ना।
त्यो घरको झगडा किन सुनाउनु पर्यो?
के हो यार यस्तो यार?
के नाम हो उहाँको? यहाँदेखि म्युट।
कसलाई कस्तो ठाउँमा बसेर लिन्छन् हो?
ग्रुपबाट निकाल्नु भयो।
मैले पनि गर्न नमिल्ने रहेछ है।
जङ्गली व्यवहारै हुने रहेछ क्या आदि आदिको।
मजाक लागिरहेछ।
यो चाहिँ अर्को पानीलाई चाहिँ मैले निलो देखाएँ है।
इक्जाममा माथि फिगर मात्र बनाउँदा नि हुन्छ भन्छ।
हुन्छ हुन्छ, इक्जाममा एउटा मात्र बनाउनु होला, यदि बढी मार्क्स सोधिरहेको छ भने त्यो बेला मात्र, नत्र तपाईँहरूलाई अहिले खास बुझाउनलाई हो यो है।
सर यसैमा जोडेर अनि अरू क्वेसन नि सोधेछ नि, what are the advantage of triangular nose over the rectangular nose भनेर।
यसैमा हो?
बागमतीमै हजुर।
यसैमा हो?
एउटा डिफाइन the
होइन, यो चाहिँ पहिले एकचोटि 3 मार्क्समा आयो, अनि 2 मार्क्समा चाहिँ
त्यो चाहिँ फरक क्वेसन हो सर।
फरक फरक होला कि हो। मैले चाहिँ त्यो फर्स्ट बागमतीमा आएको क्वेसन हुन्छ, फरक क्वेसन मलाई भन्नु त कुन रहेछ?
फर्स्टमा चाहिँ define the nose and why छ, अनि त्यसपछि चाहिँ अर्को सेकेन्ड पार्टमा चाहिँ what are the advantage of rectangular nose over अनि triangular nose over rectangular nose छ, त्यो सकाएर गर्नु होला।
ए ल हुन्छ। कति मार्क्समा? 2 मार्क्स?
3 मार्क्स।
5 मार्क्स पनि सोधेको छ सर अस्ति भर्खर।
सेकेन्डको 3 मार्क्स, फर्स्ट पार्ट चाहिँ 2 मार्क्स गरेर 5 मार्क्स छ।
यसैको सेकेन्ड पार्टमा त सर यसको युजेसहरू पनि यसको सेकेन्ड पार्टमा युजेस पनि भने।
ए युजेस भने?
2 मार्क्समा यसको बताइन्छ।
ल यो भयो फिगर होइन, यताको फिगर बनाऊ।
यो पार्टलाई भन्छ हामी सिल, यसलाई नेपर भेन नै भनिन्छ। यसको पनि 3D figure हेर्नु भने बल्ल। यो ठाउँबाट पानी बग्ने चाहिँ। यो ठाउँबाट, यसमा चाहिँ यो ठाउँबाट। ल, त्यो चाहिँ भयो। अनि एउटा सानो अर्को टर्म एमसिक्यूमा कहिले काहीँ सोध्ला होइन, नोट नेपर भेन भनेको चाहिँ the layer of water that flows over crest or vein भन्यो भने त्यसलाई हामी के भन्छौँ त? नेपर भेन भन्छौँ। ल, यति एकछिन नोट डाउन गर्नुहोस् त है। अब यसको अरू यो पछिको टेल क्वेसन चाहिँ होइन, ट्रायङ्गुलरको चाहिँ एडभान्टेज।
यो माथिको फिगर मात्रै बनाउँदा हुन्छ होइन सर?
के अरे? अँ, फिगर चाहिँ माथिको मात्र बनाउनु है, तपाईँले अहिले बुझाउनलाई हो मैले चाहिँ।
तलको त पर्दैन।
ए अँ।
सर माथि देखाइदिनु न एकछिन, थोरै छुट्या छ क्या।
सर यसको इक्जाम्पलमा त्यो नोचको सर त्यो ट्याङ्कीहरू हुन्छ सर?
अँ, नोच भने चाहिँ न्यारो स्ट्रिममा हो, त्यो ट्याङ्कीहरूमा साइडमा चाहिँ ओरिफेसहरू पर्छ नि होइन, यहाँ लेखेकै छैन, it is the opening provided on the side of the tank or small channel भनेर, तिनीहरू नै भयो त ओरिफेसहरू। त्यस्तो भयो भने अब वेयरहरू भने त खोलाको एक्रसमा एउटा मेसिनरी हाइट वा कन्क्रिटको सर्टेन पोर्सनको हाइट हो, जसले चाहिँ वाटरको लेभललाई चाहिँ रेज गर्छ र त्योबाट चाहिँ के त अब डिफ्रेन्ट डिफ्रेन्ट पर्पज इरिगेसनमा जानुभयो भने the purpose of where भनेरै क्वेसन छ होइन?
हजुर सर।
हो, वेयरको बारेमा त्यो भयो। ल, यति नोट डाउन गर्नुहोस् है।
सरलाई बुझाइदिनु सर।
नै एकछिन सार्नु न पहिला।
हुन्छ सर।
ल सक्यो होइन?
Yes sir, yes sir.
ल मैले चाहिँ अब पहिले युज भन्दै हुनुहुन्थ्यो, युज पनि यसैमा आइसक्यो है, यो मिक्स क्वेसनै भयो होइन, युज पर्पज फङ्सन सबै आइसक्यो। ल हेरौँ त, अब युज भनेको चाहिँ यस्तो हो कि यो वेयर सिम्पलमा फर्स्टमा एउटा कुरा बुझिहालौँ, मेन कुरा के भने वेयर भने चाहिँ एउटा के रहेछ त मेसिनरी हाइटको स्ट्रक्चर रहेछ। यहाँ हेर्नु त, एउटा चाहिँ जस्तै यो खोला हो भने, ए म्युट गरौँ त भाइहरू एकछिन।
कसको रहेछ यो?
ओसो त होइन, ओसोलाई पनि ल एकछिन सुनौ है। मलाई निम्सबाट मलाई यो उ गरिदिनु त, मलाई चाहिँ को होस्ट बनाइदिनु त है लोकलाई। ल अब हेर्नु है, पहिले चाहिँ के कुरा बुझौँ भने खोलामा चाहिँ जस्तै अब डिफ्रेन्ट पर्पजले होइन, अब वेयरको डिफ्रेन्ट पर्पज भनेको चाहिँ जस्तै डाउन स्ट्रिममा बाढी जाने ठाउँ छ भने होइन, त्यो बाढीलाई कन्ट्रोल गर्नलाई पनि के गरिदिन्छ त, खोलामा चाहिँ एउटा मेसिनरी हाइटको एउटा वाल उठाइन्छ होइन, जसले चाहिँ अप स्ट्रिम हेर्नु त यति उठाइसकेपछि अब यहाँ त पानी रोकिने भयो नि त। जस्तै खोलामा चाहिँ पानी बगिरहेको थियो, तपाईँले एउटा सर्टेन मेसिनरी हाइटको चाहिँ वाल उठाइदिनु भयो भने के हुने भयो त, पानी त सिधै बग्न पाउँदैन। के हुन्छ, पानी यहाँ पुग्ने बेला ठोकिन्छ, यहाँ पनि ठोकेर रोकिन्छ, यहाँ पनि रोकिन्छ, योभन्दा माथि एउटा लेयर पुग्यो भने पानी के हुन्छ, सर्लक्क बग्न थाल्छ। हो यसरी चाहिँ यहाँ चाहिँ बाढी जाने एरिया छ भने त्यो फ्लड कन्ट्रोल गर्नलाई पनि वेयर बनाइने भयो। अर्को पर्पज भनेको चाहिँ जस्तै डाउन स्ट्रिममा जस्तै यसरी वेयर बनायो भने अब योभन्दा माथि पानीको लेयर आयो भने मात्र बग्ने भयो, एउटा constant supply of water in down stream हुनको लागि पनि वेयरहरू बनाइन्छ। डिफ्रेन्ट पर्पज छ होइन। जस्तै अब यहाँ चाहिँ इरिगेसन पर्पजको लागि काम गर्नुपर्ने छ भने इन्ट्री अफ सिल्टहरू होइन, त्योलाई रोक्नलाई पनि के गरिन्छ त, सिल्ट क्लेहरू होइन, ग्राभलहरू रोक्नलाई पनि के गरिन्छ त, वेयर चाहिँ बनाइन्छ होइन। डिफ्रेन्ट डिफ्रेन्ट पर्पज छ वेयर बनाउनलाई चाहिँ होइन। अनि अब अर्को चाहिँ के बुझौँ भने नोच भने चाहिँ जस्तै एउटा ट्याङ्की छ, अब ट्याङ्कीमा पनि कि त तपाईँले चाहिँ साइडमा एउटा जस्तै हेर्नु त, जस्तै यो पोइन्टमा नगरेर यो पोइन्टमा तपाईँले चाहिँ के गरिदिनु भयो त, सानो एउटा ओपनिङ बनाइदिनु भयो होइन भने त्यसलाई चाहिँ हामी के भन्ने भयो त, नोच भन्ने भयो। नोच भने चाहिँ यो पार्ट चाहिँ नोच हो, यो स्मल ओपनिङ चाहिँ के हो त, नोच हो होइन। अब किन
चित्रमा हेर्न, दुइटै वाटर वेयर र ओमा चाहिँ क्या
नेप्रे भिन्न त्यो त एकै त हो, नेप्रे भिन्न त्यो माथि पानी भन्नु त एकै त हो।
सुन्न होइन ल भाइहरू,
म्युट गरिदिनु न सर त्यो बोल्ने।
ओमा भनेको चाहिँ सेप हो क्या, नोचमा भनेको। यसमा चाहिँ के भनेको छ?
ल अब अर्को चाहिँ जस्तै एउटा मेसिनरी ट्याङ्की छ, त्यसमा पानी भरिएको छ भने त्यो ट्याङ्कीबाट पानी कसरी फ्लो हुन्छ त, के हुन्छ भने तपाईँले प्रायः देख्नुभयो होला होइन, त्यो ट्याङ्कीमा चाहिँ टपमा चाहिँ एउटा सानो के भन्छ ओपनिङ चाहिँ बनाएको हुन्छ। यो ओपनिङलाई चाहिँ हामी के भन्छौँ त, नोच भन्छौँ। अब यो ओपनिङबाट कसरी पानी बग्छ त हेर्नु त, पानी जस्तै यस्तो बटमबाट भरिँदै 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 यो पोइन्टसम्म आयो, यो पोइन्टभन्दा पानीको लेयर यसरी एक स्टेप माथि जाने बेला के हुन्छ त, पानी सर्लक्क बाहिर आइहाल्छ होइन। यसरी ओपनिङको हेर्नु त, यो टप हो, यो टप हो, यो बटम हो होइन, यो टप हो, यो बटम हो। हेर्नु त नोचमा चाहिँ यसरी बटमबाट पानी बग्यो र यो बटमबाट बगेको पानी, यो जुन बटमबाट पानी बग्छ नि होइन, त्यो भागलाई चाहिँ हामी के भन्छौँ त, के भन्छौँ, सिल भन्छौँ है। अहिले मेन डिफ्रेन्स चाहिँ यही हो यसको, के भन्छौँ, सिल भन्छौँ। अब यहाँ हेर्नुभयो भने वेयरमा हेर्नुभयो भने वेयरमा के हुन्छ त, यो बटम भाग हो, यो टप भाग हो होइन, यो बटम र टप हो। पानी चाहिँ यसरी बटमबाट बग्छ त बग्दैन, पानी यसरी आउँछ रोकिन्छ, यहाँ पनि आउँछ रोकिन्छ, यहाँ पनि आउँछ रोकिन्छ। पानी योभन्दा माथिको लेयरमा जाने बेला यसरी टप भागबाट पानी बग्छ। जुन टप भागबाट पानी बग्यो नि होइन, त्यसलाई हामी के भन्छौँ त, त्यसलाई हामी क्रेस्ट भन्छौँ। के भन्छौँ, क्रेस्ट। हेर्नु त पानी त यो लेयरबाट बग्यो नि, त्यसरी यो भागलाई हामी के भन्छौँ त, क्रेस्ट भन्छौँ, यो हाइलाइट गरेको ठाउँलाई चाहिँ। अब यसैलाई नै यो फ्रन्ट भ्यूबाट हेर्नु न, फ्रन्ट भ्यूबाट हेर्ने बेला त के देखियो त, यति र यति पार्ट देखियो नि, फ्रन्ट भ्यूबाट यति र यति पार्ट देखियो, खासि हुन चाहिँ यो हो है। यसमा पनि हेर्नु त, जस्तै अब यसको पनि त फ्रन्ट भ्यू गऱ्यो भने यसको चाहिँ अगाडिको यस्तै पोर्सन हेऱ्यो भने यो भयो, यसरी पानी चाहिँ उताबाट होइन, उताबाट हेऱ्यो भने यसरी पानी चाहिँ आइरहेको छ, यो चाहिँ के भयो त, नोचको भयो है। फरक भनेको यस्तो, तर धेरै बुकले नोच र वेयर एउटै हो भनेर पनि लेखिरहेको हुन्छ होइन, तर त्यो एउटै एउटै हो दुवैले, एउटाले चाहिँ कम पानी, अब जस्तै ट्याङ्कीमा पानी कम हुन्छ हो कि होइन, ट्याङ्कीमा थोरै पानी होला तर खोलामा के होला, धेरै पानी होला। ट्याङ्कीमा यो सानो ओपनिङ गराउने यो चाहिँ मेटालिक प्लेटले वा मेसिनरी स्ट्रक्चरको पनि हुन्छ, तर यहाँ चाहिँ के त एउटा चाहिँ खोलामा जति विड्थ छ त्यो विड्थ बराबरको एउटा सर्टेन हाइटको वाल उठाउने हो भने एउटा लार्ज स्ट्रक्चर हो, यो चाहिँ के हो, एउटा स्मल स्ट्रक्चर हो। अब लार्ज स्ट्रक्चरबाट बगेको पानी पनि धेरै हुन्छ, लार्जै हुन्छ, त्यही भएर लार्ज डिस्चार्ज मेजर गर्छ। एउटा सानो ओपनिङबाट आउने पानी खस्ने पानी के हुन्छ त, एज कम्पेयर टु वेयरमा चाहिँ कम हुन्छ, त्योबाट चाहिँ के त कमै पानी बग्ने भयो है। यी कारणहरू चाहिँ छन् त्यसमा। अब हेरौँ, it is फर्स्टमा छ, it is use to measure के छ त, it is use to measure large discharge. Large discharge चाहिँ के गर्दो रहेछ, त्यसले मेजर गर्दो रहेछ। यहाँ चाहिँ के त स्मल डिस्चार्ज चाहिँ मेजर गर्दो रहेछ। तपाईँले बुझिहाल्नुभयो, नोच भनेको एउटा सानो स्ट्रक्चर हो, कता लेखा पनि होला, it is the large, it is small in structure, it is large in structure होइन। त्यही भएर लार्ज स्ट्रक्चर भइसकेपछि बढी पानी मेजर गर्ने भयो, स्मल स्ट्रक्चर भइसकेपछि स्मल डिस्चार्ज चाहिँ मेजर गर्ने भयो। अर्को हेर्नु त, the top surface of weir above which water flows is called के त, क्रेस्ट। के भन्यो त, टप सर्फेस हेर्नु त, यहाँ अघि मैले भनेकै कुरा, जस्तै यो यसमा चाहिँ पानी बग्दा बग्दा कहाँ पुग्छ त, यो पोइन्टबाट यो पोइन्टमा पुग्छ, अनि यो पोइन्टभन्दा एक लेयर माथि गयो भने पानी चाहिँ सर्लक्क यसरी बग्न थाल्छ। टप सर्फेसबाट पानी बग्यो, यो टप सर्फेसबाट पानी बग्छ, यो टप सर्फेसलाई हामी के भन्छौँ, क्रेस्ट भन्छौँ। तर नोचमा के हुन्छ त, पानी यसरी यहाँदेखि बढ्दै बढ्दै यो पोइन्टसम्म जान्छ, यो पोइन्टभन्दा माथि जाने बेला पानी बग्ने हो, त्यही भएर नोचमा बटम सर्फेसबाट पानी बग्छ र यो बटम सर्फेसलाई हामी के भन्छौँ त, सिल भन्छौँ है। त्यही कुरा लेखाएको छ नि त, the top surface of weir above which the water flows is called crest, the bottom surface of notch over which the water flows is called के त, sill. It is made of concrete or masonry structure. Weir चाहिँ के त मेसिनरी स्ट्रक्चरको पनि बन्छ वा कन्क्रिट स्ट्रक्चरको पनि बन्छ। अब ठुल्ठुलो खोलाहरूमा मेसिनरी बगाइहाल्छ, त्यही भएर के त कन्क्रिटै बनिरहेको हुन्छ, तर अब खोलाहरू सानो छ भने त्यति बेला चाहिँ भयो। It is made of metallic plate or concrete structure. यो चाहिँ मेटालिक फलामको चाहिँ प्लेटबाट बनाएर पनि हुन्छ होइन। कहिलेकाहीँ तपाईँले एउटा न्यारो स्ट्रिमबाट पानी बगिरहेको छ, त्यो चाहिँ खाने पानीलाई चाहिँ ओपनिङ र क्लोज गर्नलाई एउटा सानो के त मेटालिक प्लेटले पनि बनाएको हुन्छ होइन। त्यसमा रेक्टेङ्गुलर हुन्छ होइन, ट्राइङ्गुलर हुन्छ, ट्रापेजोइडल हुन्छ होइन, सेपहरू जस्तो पनि हुन सक्यो त्यो मेटालिक प्लेटको चाहिँ होइन, त्यस्तो वा कन्क्रिट स्ट्रक्चरको पनि हुन्छ। तपाईँले चाहिँ यस्तो घरतिर बोरिङको पानीलाई चाहिँ होइन के भन्छ एकचोटि मेसिनरी स्ट्रक्चर वा कन्क्रिट स्ट्रक्चरमा स्टोर गरेर अनि त्यसपछि खेतमा लानलाई त्यसको टपमा चाहिँ सानो ओपनिङ गरेको हुन्छ, त्यसलाई पनि हामी के त नोच चाहिँ भन्न मिल्छ। It is provided over canal river होइन, हेर्नु त यो चाहिँ रिभर क्यानलहरूमा चाहिँ प्रोभाइड गरिन्छ भने यो चाहिँ न्यारो च्यानल, न्यारो च्यानल भनेको चाहिँ एकदम जस्तै अब मूलको पानी फुटेर चाहिँ गाउँघरमा चाहिँ पानी आइरहेको छ भने त्यस्तोमा चाहिँ भन्नु खोजेको हो न्यारो च्यानल भनेको एकदम सानो पानी बग्ने खोल्साहरूतिर प्रोभाइड गरिन्छ। यो लार्ज स्ट्रक्चर भइहाल्यो। अब यसको चाहिँ मेन कुरा चाहिँ हेर्नु त तल सिक्समा छ, it is the solid barrier Place across a river or channel to raise the water level and measure discharge. यो चाहिँ एउटा सोलिड बेरियर हो, जस्तो मेसनरी स्ट्रक्चर भनेपछि होइन, जुन चाहिँ के त रिभरको एक्रोसमा प्रोभाइड गर्ने हो। अनि यसले चाहिँ के त त्यो पछि चाहिँ वाटर लेभल चाहिँ रेज गर्छ र डिस्चार्ज मेजर गर्छ। नोचतिर हेर्नु भने it is the opening provided on the side of the tank, ट्याङ्कको साइडमा प्रोभाइड गर्ने हो अर स्मल च्यानलमा प्रोभाइड गर्ने हो होइन। अनि यसले चाहिँ त्योबाट चाहिँ के त खसेको पानी चाहिँ मेजर गर्छ। अब त्यो फर्मुलैहरू छ नि होइन, के अरे डिस्चार्ज मेजरमेन्ट जस्तै ट्रायङ्गुलर वेयर अर नोच होइन, रेक्ट्याङ्गुलर वेयर अर नोच। यो पछिको क्वेसनै तपाईँले के सोध्यो भने ट्रायङ्गुलर नोचको चाहिँ एडभान्टेज के हुन्छ एज कम्पेयर टु रेक्ट्याङ्गुलर नोचको केसमा भनेर सोधेको छ होइन। त्यही भएर कति मेजर डिस्चार्ज गर्छ भन्ने फर्मुला छ, जस्तै ट्रायङ्गुलरको एउटा छ, रेक्ट्याङ्गुलरको एउटा छ, ट्रापेजोइडलको एउटा छ होइन, सिपोलोटी वेयरको एउटा छ, डिफ्रेन्ट डिफ्रेन्ट छ। अब त्यो पनि अब एकचोटि डिस्चार्ज मेजरमेन्ट फर्मुला भनेर सोधेको थियो होइन, त्यो मात्र यो पछि त्यो पनि गरौँला। ल अब यसको युज पनि तपाईँले यसमै लेखिहाल्नुभयो होइन, अगाडि बढौँ है। अब एउटा नानीले के अरे ट्रायङ्गुलरको एडभान्टेज
केमा डिपेन्ड हुन्छ?
एच त अब पानी पानी, अब यो भने एच भने चाहिँ जस्तै पानी चाहिँ यो लेभलसम्म चाहिँ रोकियो भाइ होइन, यो पानी चाहिँ यो लेभलसम्म रोकियो, जस्तै यो अप स्ट्रिम हो, यो डाउन स्ट्रिम होइन, अप स्ट्रिममा पानी आइरहेको छ, कत्रो पानी आइरहेको छ त्यसमा डिपेन्ड हुने भयो क्या एच।
हाइट छ नि क्रेस्टबाट
यो लेभलसम्म बच्यो, अब के अरे अड्क्यो। अब योभन्दा अब यदि अप स्ट्रिममा पानी धेरै छ भने यो एच धेरै होला, अप स्ट्रिममा पानी एकदम कम छ भने के होला, यो एच कम होला, त्यसमा डिपेन्ड गर्ने हो। खोलामा कति पानी छ त्यसमा डिपेन्ड गर्ने हो एच। ल अर्को क्वेसन चाहिँ अब यसैमा टेल क्वेसन थियो के अरे, मैले चाहिँ अलग बनाइदिएँ है। What are the advantage of triangular notch over, यही होइन सोधेको?
हजुर।
यसो गरौँ, पहिले यो क्वेसन गर्नुभन्दा अगाडि ठिकै छ यो क्वेसन गर्दैन, नत्र एउटा डिस्चार्ज मेजरमेन्ट कसरी गरिन्छ भनेर पनि सोधेको छ। अब त्यसमा फिगर सिगर बनाएर सबै पहिले चाहिँ ट्रायङ्गुलर, रेक्ट्याङ्गुलर, ट्रापेजोइडलहरूको चाहिँ फिगर बनाएर डिस्चार्ज मेजरमेन्टको फर्मुला लेख्नु पऱ्यो, अनि त्यो पछि पनि यो एडभान्टेज लेख्न चाहिँ सजिलो हुने भयो। ठिकै छ, नत्र मैले लेखेँ है त।
त्यो वाला त आउँछ सर, त्यो फर्मुलाहरू त सबै।
के अरे?
फर्मुलाहरू भएको चाहिँ सबै आउँछ, तर यो चाहिँ अलि कन्फ्युज भयो।
त्यसलाई भन्ने हामी triangular or V notch. Advantage of triangular notch over rectangular notch are the computation of discharge in V notch is simple. That is Q equal to 8 by 15 CD tan theta by 2.
Okay, media will play louder.
H को पावर 5 by 2 हुन्छ। फर्स्टमा त फर्मुलै लेख्नु पर्यो है। सेकेन्डमा छ फोर लो डिस्चार्ज। तपाईँले त्यो पढाउने बेला एउटाले हाई डिस्चार्ज मेजर गर्छ, एउटा लो डिस्चार्ज मेजर गर्छ भन्दै होइन कम्पेरिजन गर्नुभएको थियो होला। For low discharge triangular notch gives the accurate results than rectangular notch. यसमा एल लेन्थ नै छैन, त्यही भएर क्रेस्ट लेन्थ is 0।
सिल भन्ने कि क्रेस्ट भन्ने सर?
हजुर, नै अब यस्तो हो यो, के भन्छ, सिल भन्दा पनि भयो, क्रेस्ट भन्दा पनि भयो। अब वेयर छ भने क्रेस्ट आउने हो होइन, नत्र सिल आउने, नत्र यो डिफ्रेन्समा मात्र एउटै भनेर के अरे डिफ्रेन्ट डिफ्रेन्ट भनेर हो त लेख्ने बेला तपाईँले न्युमेरिकलतिर पनि हेर्नुभयो भने तपाईँले चाहिँ के त क्रेस्ट लेन्थै भनेर हुन्छ। अब कन्फ्युजन नहुने है, त्यो फरक फरक छुट्याउन सक्यो भने राम्रो हो, क्वेसनले छुट्याइदियो भने राम्रो हो, यदि छुट्टा छैन भने पनि त्यो टाउको दुखाइ चाहिँ गर्नु पर्दैन है। The same triangular notch can measures a wide range of flow accurately है। ल।
त्यो measurement method throughout the notch पनि लेखिदिनु होला सर।
सक्यो सर, अगाडि।
ल, फुल मार्क्समा त सोधेको थिएन होला है, यो के छ, योभन्दा बढी लेखाउनु पर्छ पर्दैन होला। अब यो टेल क्वेसनमा सोधेको छ भने यति लेख्दा पुगिहाल्छ है।
5 मार्क्स पनि सोधेको छु।
यो छुट्टै?
हजुर।
छैन, 3 मार्क्समा हो।
3 मार्क्समा होला, 5 मार्क्समा त्यस्तो सोध्न मिल्ने क्वेसन त होइन कि, टेल क्वेसनमै होला। ठिक छ, यति यति लेख्नु होइन, यति लेख्नु, अब यति लेख्दा भइहाल्छ, नत्र अलिकति फेरि अलि अझै तपाईँको चाहिँ कम्पेरिजन गर्नलाई रेक्ट्याङ्गुलरको पनि फिगर सिगर बनाएर होइन, रेक्ट्याङ्गुलरको पनि फिगर बनाउने, यसको पनि फिगर बनाउने अनि ल सक्यो होला है। ल हेरौँ त अब यसमा हेर्नु है, यो खास यो पछि एउटा अर्को क्वेसन पनि लेख्नु है, एकैचोटि बुझाउँछ। 3 नम्बर क्वेसन लेख्नु त। क्यालकुलेट त के थियो क्वेसन भने, ल मैले आफ्नै टाइपले लेखाएँ एउटाको चाहिँ calculate the discharge measurement formula for different weir or notches भनेर सोध्यो है 5 मार्क्समा। The discharge measurement formula for different weir or notch are, ए अलि भाषा त लेख्नु पर्यो होइन, ट्रायङ्गुलर वेयर अर नोच। अब यस्तो हो, हामी चाहिँ एउटाले ठुलो पानीको मेजर्स नाप्छ, एउटाले चाहिँ सानो पानी मेजर्स गर्छ होइन, तर अब दुवैबाट पानी पनि हो बग्ने, त्यही भएर अब के त यो चाहिँ एउटै भनेर पनि हामी चाहिँ पढ्न सक्छौँ है। फर्मुलाहरू पनि सबै सेम हुन्छ। यदि इक्जाममा तपाईँले वेयर सोध्यो भने वेयरको मात्र लेख्ने, नोच नलेख्ने, यदि नोच सोध्यो भने वेयर नलेखेर नोच लेख्ने है त। सायद त्यहाँ नोच सोधेको थियो जस्तो लाग्छ मलाई, नोच मात्र सोधिरहेको छ भने रेक्टेङ्गुलर वेयर काटेर नोच मात्र लेख्ने। अब आउने इक्जाममा त वेयर पनि
नोच मात्र सोधिरहेको छ, briefly describe discharge measurement through the notch भनिरहेको छ।
हो, त्यो सोधिरहेको छ भने नोच मात्र लेख्ने, रेक्टेङ्गुलर वेयर नलेख्ने, नोच लेख्ने है। तर अब आउने इक्जामहरूमा के त वेयरहरूलाई पनि सायद अब इरिगेसनमा पनि त काम लाग्यो तपाईँलाई होइन, इरिगेसनमा कहिले काहीँ त्यस्तो टाइपले सोध्यो भने चाहिँ अनि त्यति बेला पनि काम लाग्यो, त्यही भएर नोच सोधिरहेको छ वा वेयर सोधिरहेको छ, जुन सोधिरहेको छ त्यो चाहिँ तपाईँ चाहिँ लेख्नु होला है। अब यसमा धेरै भाषा चाहिँ लेख्नु परेन, किनभने सिधै फर्मुला मेजर गर्ने सोध्या हो होइन, एउटा फिगर बनाइदिने, फर्स्टमा फिगर बनाइदिने,
डिस्क्राइब नि गर भनिरहेको छ, गरिदिने।
डिस्क्राइब ब्रिफली भनेको छ।
हजुर।
कति मार्क्समा?
5 मार्क्समा नै हो, तर अझै अलिक डिस्क्राइब चाहिँ गर्नुपर्ने छ।
नै डिस्क्राइब गर्नुपर्छ। के के डिस्क्राइब गर्नुपर्छ म लेखाइहाल्छु है।
बुझ्नु पर्दैन यो क्वेसन।
के अरे?
फर्मुला लेख्ने त सर।
ब्रिफली डिस्क्राइब भनेको डिफ्रेन्ट नोच धेरै छ नि त। अब तपाईँको सेपको आधारमा एउटा छ, डाउन स्ट्रिम फ्लोको आधारमा एउटा छ होइन, तपाईँको चाहिँ विड्थ अफ the वेयरको केसमा एउटा छ होइन, धेरै छन्। अनि 10 मार्क्समा सोध्नुपर्ने क्वेसन, 10 मार्क्समा सोध्यो भने चाहिँ अनि ब्रिफली हान्नुपर्छ, नत्र चाहिँ 5मा चाहिँ अरू बढी उ गर्ने। ल ठिक छ। The shape of the nape or bend is rectangular. Discharge formula is Q equal to 2 by 3 CDL under root 2G H को power 3 by 2, where CD भनेको coefficient of discharge 0.62, L भनेको length of crest, H भनेको head over crest. Rectangular weir or notch है त। सेकेन्डमा छ ट्रायङ्गुलर। मैले चाहिँ ट्रायङ्गुलरको माथि लेखिसक्नु भएको छ होइन, त्यही भएर मैले लेखाइनँ है। सेम माथिकै फिगर लिएर सार्ने होइन त। फर्मुला चाहिँ Q equal to, formula explain गर्नु पर्ला, 8 by 15 CD under root 2G tan theta by 2 power 5 by 2, where CD भनेको कोफिसिएन्ट अफ डिस्चार्ज कति हुन्छ त? यसमा हुन्छ 0.6 हुन्छ। कोफिसिएन्ट अफ डिस्चार्ज भ्यालु कति हुन्छ त? 0.6 हुन्छ है। थिटा भनेको एङ्गल अफ नोच होइन, त्यसलाई चाहिँ हामी के भन्छौँ? थिटा भन्छौँ। एच भनेको head over crest or C भन्छौँ है। Triangular weir or notch.
Triangular कि ट्रापेजोइडल?
A sorry sorry, Okay. It is the combination of rectangular and triangular weir or notch. Q equal to 2 by 3 CDL under root 2G H को power 3 by 2 plus 8 by 15 CD tan theta by 2 under root 2G H 5 by 2. पानी बग्ने ठाउँ चाहिँ यो भयो।
चाहिँ फिगर ट्रायङ्गुलर आइरहेको छ ट्रापेजोइडलको ठाउँ, ट्रापेजोइडल। अर्को छ Cipolletti weir or notch. It is the special case of trapezoidal weir or notch in which side slope 1 horizontal is to 4 vertical is given. 1 horizontal, 4 vertical है, given यो theta by 2. That is tan theta by 2 भनेको 1:4 हुन्छ। Theta by 2 भनेको कति हुन्छ यो एङ्गल? 14.2 डिग्री हुन्छ क्या, 14.2 डिग्री। अब यो इक्वेसन 1 मा राख्नुभयो भने from 1 Q equal to 2 by 3 CDL under root 2g h को power 3 by 2 plus 8 by 15 CD under root 2g tan theta by 2 tan theta by 2 हैन, h को पावर 5 by 2। यो के हुन्छ त? यो 0 हुन्छ है, यो 0 हुन्छ, 0 हुने भएको कारणले गर्दा that is Q equal to 2 by 3 CDL under root 2g h को पावर 3 by 2 हुन्छ। ल यति हुन्छ। अब 5 मार्क्समा आएको थियो, यति लेखेर यी टर्महरूलाई एक्सप्लेन गरिदिँदा पनि भयो होइन। योभन्दा अरू पनि छ, जस्तै फ्री वेयर छ, सबमर्ज वेयर छ होइन, न्यारो क्रेस्टेड वेयर छ, ब्रोड क्रेस्टेड वेयर छ होइन, अनि अर्को के छ स्टेप वेयर छ, स्टेप वेयर स्टेप नोच छ होइन। त्यो रेक्ट्याङ्गुलर कम्बिनेसनको आधारमा बनाएको धेरै छ नि अब होइन, कति लेख्ने त होइन। त्यही भएर तपाईँले चाहिँ अब अलिक सजिलो एक पेज 5 मार्क्सलाई एक पेज जति हुने गरी, हुन त यो फिगर बनाउन थाल्यो भने एक पेज छिटै हुन्छ, त्यही भएर चाहिँ अलिकति यो 4वटा 2वटा 3वटासम्म एक्सप्लेन गर्दा चाहिँ हुन्छ है। र अब आउनु त आएको छैन न्युमेरिकल पनि, अब हुन त भित्रभित्र भयो कहिले सिम्पल यस्तोमा चाहिँ न्युमेरिकल दिन सक्छ। न्युमेरिकल दिने बेला चाहिँ अलिक च्यालेन्जिङ भनेको एच निकाल्न मात्र हुन्छ जस्तो लाग्छ मलाई चाहिँ सबै क्वेसनमा, नत्र त के त अरू त सबै फर्मुलाहरू सिडी भनेको दिएकै हुन्छ, लेन्थ दिएकै हुन्छ, निकाल्न चाहिँ सकिन्छ है। एच निकाल्न चाहिँ अलिकति गाह्रो होला। एचमा चाहिँ सिधै एच नदिएर, अब यो सिधै एच नदिएर यो बटमको लेभल, यो बटमको लेभल अनि यो टपको पानीको लेभल दिएको हुनसक्छ, त्यो घटाएर एच निकाल्ने हुनसक्छ है। त्यसरी चाहिँ दिएको थिएँ मैले चाहिँ।
सर यो जिरोको बारेमा बुझाइदिनु न हल्का।
कुन जिरो? ए यो 10, यो हाल्नु न क्यालकुलेटरमा 0.11 कति आउँछ, 10 14.2 हाल्नु न क्यालकुलेटरमा, त्यो 0.11 आउँछ। त्यो फेरि सिडीको भ्यालु 0.6 हुन्छ नि त, 0.11लाई फेरि अझ आधीले डिभाइड इन्टु गऱ्यो भने फेरि 0.001 011 आउँछ कि, अनि त्यो 0.011लाई हामी 0 मान्न सक्छौँ भने सानो एउटा नेग्लिजिबल सानो भ्यालु आउने भएर नेग्लेक्ट गर्न मिल्छ।
हस्।
एक्सप्लेन गर्दा हुन्छ?
हुन्छ।
पहिले चाहिँ मैले यो 3 नम्बर क्वेसनबाट गरेँ है। Briefly explain the different discharge measurement for notches भनेर सोधेको रहेछ। ठिकै छ, मैले चाहिँ अलिकति आफ्नै उसमा क्वेसनलाई घुमाएर लेखेँ, एउटै कुरा हो। फर्स्टमा छ रेक्ट्याङ्गुलर वेयर नोच। यो भने चाहिँ कस्तो हो भने जुन पानी चाहिँ बग्ने सेप हुन्छ नि, जस्तै यो पानी चाहिँ पानीले चाहिँ यो जस्तै यो सेपबाट बग्यो भने पानी पनि के हुने भयो त, पानी पनि त तपाईँको चाहिँ यो रेक्ट्याङ्गुलर वेमै पानी बग्ने भयो नि होइन। हो त्यो पानीको सेप चाहिँ रेक्ट्याङ्गुलर हो कि ट्रायङ्गुलर हो कि ट्रेपेजोइडल हो भन्नु खोजेको हो। हामीले चाहिँ अब वेयर अर नोच जस्तो सेपको बनाउँछौँ त्यस्तै सेपको पानीको के त फ्लो पनि हुने भयो भन्नु खोजेको। रेक्ट्याङ्गुलर वेयर अर नोच भनेको त shape of the nape or vane is rectangular होइन। तपाईँको चाहिँ नेप अर भेन भनेको त त्यो वेयरबाट खसेको पानीको सिट भयो नि त होइन, त्यो चाहिँ रेक्ट्याङ्गुलर अर के भन्छ, के अरे रेक्ट्याङ्गुलर भयो भने रेक्ट्याङ्गुलर वेयर नोच भन्छौँ। यसमा डिस्चार्ज मेजरमेन्ट फर्मुला चाहिँ Q equal to C 2/3 CDL under 2 g एचको power 3/2 छ। यसको डेरिभेसन पनि छ, तर अब यहाँ डेरिभेसन देखाइरहनु थाल्नुभयो भने लामो होला होइन। तर म चाहिँ फिजिकल क्लासमा यसको डेरिभेसनै गराएको छु नि होइन। CD equal to actual discharge by theoretical discharge गरेर होइन। अनि त्यसपछि तपाईँलाई चाहिँ के त थ्योरिटिकल डिस्चार्जको भ्यालु कति भन्दै यो निकालेको छु होइन। अब साथीहरूले चाहिँ मेरो क्लास फिजिकलमा पढ्नु भएको छ भने त्यो गर्दा पनि भयो, नत्र भने 5 मार्क्सलाई सोधेको छ यस्तो 4-5वटा त्यो फर्मुलाहरू चाहिँ के त एक्सप्लेन गरिदिँदा पनि खासै फरक चाहिँ पर्दैन। 10 मार्क्समा आयो भने चाहिँ एउटाको फर्मुला डिराइभ गर्नु होला। हजुर,
डेरिभेसन गर्दा त 10 मिनट लाग्छ, 5 मार्क्सको क्वेसन।
होइन, लाग्दैन, यसलाई चाहिँ 10मा लाग्दैन, ट्रायङ्गुलरको चाहिँ 10 मिनट लाग्ला। यो चाहिँ छोटो छ, छोटो हुन्छ, तर 5 मार्क्समा नगर्नु भन्छु म चाहिँ है, 10 मार्क्समा आयो भने मात्र गर्नु, अझ टाइम कम हुन्छ। ल, अब यो फर्मुला यही याद गर्ने हो है, डेरिभेसनबाट फर्मुला याद गर्ने। अब यसमा अलिकति बुझ्नुपर्ने कुरा चाहिँ एच छ, एल पनि छ है। एल भनेको के त, जस्तै यो क्रेस्ट हो भने क्रेस्टको लेन्थ यो एल हो, बुझ्नुभयो नि होइन? यताको होइन, यो वाला होइन, यो विड्थ हो होइन। एल भनेको के त त्यो चाहिँ हो। तर फेरि यो केमा हो, यो चाहिँ रेक्ट्याङ्गुलर केमा हो त, वेयरमा हो। अनि रेक्ट्याङ्गुलर नोचमा के हुन्छ, रेक्ट्याङ्गुलर नोचमा चाहिँ भी हुन्छ है, फेरि विड्थ हुन्छ है। किन त, हामी यो भाग लिन्छौँ नि, यो भाग होइन, यो भाग लिन्छौँ नि, त्यही भएर के त बी भन्छ, बी हुन्छ त्यहाँ चाहिँ। एमसिक्यूमा पनि सोधेको तपाईँले एकचोटि इक्जाममा होइन, नोचमा चाहिँ के हुन्छ, लेन्थ हुन्छ कि विड्थ हुन्छ भनेर नोचमा याद गर्नु होला, के हुन्छ, विड्थ हुन्छ है। यसमा पनि विड्थ लेख्न मिल्छ, यो त रिभरको विड्थ हो नि त, हो कि होइन? रिभरको विड्थलाई बी, रिभरको विड्थ जति हुन्छ त्यति नै के हुन्छ त वेयरको पनि विड्थ हुन्छ, त्यो बी लेख्न मिल्छ। तर तपाईँले एल र बीमा सिलेक्सन गर्नु पऱ्यो भने बी नै सिलेक्ट गर्नु होइन। तर न्युमेरिकल सबैतिर के त एलै लेखिरहेको हुन्छ फेरि है। यो चाहिँ एमसिक्यू क्वेसन भनेर चाहिँ गराएँ मैले चाहिँ। एल भनेको पनि बुझ्नुभयो होइन। एच भनेको चाहिँ जस्तै यहाँसम्म पानीको लेभल भयो, यो लेभलभन्दा पानी कति माथि हाइटमा छ त, त्यसलाई हामी एच भन्छौँ, बुझ्नुभयो नि होइन। जस्तै यो एउटा नोच भयो, पानी चाहिँ अब यहाँसम्म त बग्दैन नि त, पानी त यहाँसम्म त बग्दैन, यहाँसम्म त यसरी अड्केर बस्छ। र यो लेभलभन्दा माथि कति गयो त त्यसलाई हामीले भन्छौँ त एच भन्छौँ। हेड ओभर क्रेस्ट भनेको चाहिँ त्यो क्रेस्टभन्दा माथि कति हेड छ होइन, त्यस्तो। अब ट्रायङ्गुलरमा चाहिँ अघि पढिहाल्नुभयो, तर यसमा चाहिँ अलिकति नयाँ भनेको चाहिँ एङ्गल, थिटा भनेको एङ्गल छ होइन, एङ्गल अफ नोच छ हेर्नु त। थिटा भनेको के अरे
त्यसको थिकनेसलाई के भन्छ सर? त्यसको वेयरको थिकनेस जुन मोटाइ छ नि,
यो यस्तो वेयरको थिकनेसलाई हामी खास लिने बेला चाहिँ तपाईँको चाहिँ यो लिने हो कि यो फर्मुलामा चाहिँ बी आएन, बी भनेको यो हो नसम्झिनु होला। अब यो चाहिँ खास वेयरको लेन्थ कति छ भन्नु खोजेको, जस्तै यस्तो खोलाको विड्थ भन्नु नै वेयरको लेन्थ हो कि अहिले चाहिँ, हो कि होइन? यो होललाई टिप्दिनु न यसलाई, यो भागको चाहिँ लेन्थ भन्नु नै के हो त, खोलाको के हो फेरि यो विड्थ हो, फेरि खोलाको लेन्थ त यस्तो होला नि, यो डिरेक्सनमा होला नि लेन्थ, विड्थ कुन डिरेक्सनमा भयो त, यो डिरेक्सनमा भयो। यस्तो के नोचमा चाहिँ तपाईँको उता एलतिर हुँदैन कि, तपाईँले अब थ्री हेर्नुभयो भने तपाईँको पानी त्यहाँ सबै ट्याङ्कीमा यसरी जम्मा भयो होइन, यसरी जम्मा भयो, पानी जम्मा भएर यो ठाउँबाट यसरी बाहिर आइहाल्छ कि, आइहाल्छ, अरू ठाउँ हुँदैन, त्यही भएर यो ठाउँलाई लेन्थ नभएर विड्थ भनेको त्यति। अब यो यसमा चाहिँ ठिटाको बारेमा चाहिँ अलिक बुझ्नुपर्छ। ठिटा भनेको चाहिँ जस्तै हेर्नु त, यो ठिटा भनेको यो एङ्गल अफ नोच हो, पुरै एङ्गल ठिटा भनेको नोचको एङ्गल हो। वा ठिटा बाई टू भनेको के हो भने स्लोपले, कहिले यस्तो यो टर्म युज गर्छ है, यो भनेको स्लोप होइन, स्लोपले भर्टिकलसँग बनाएको एङ्गललाई हामी के भन्छौँ त ठिटा बाई टू भन्छौँ होइन। भर्टिकल भनेको यो, स्लोप भनेको यो, स्लोपले भर्टिकलसँग बनाएको एङ्गललाई हामी के भन्छौँ ठिटा बाई टू भन्छौँ है। होल ठिटा भनेको यो होल ठिटा चाहिँ यो होल ठिटा भयो, ठिटा भनेको चाहिँ एङ्गल अफ नोच भयो होइन। यो के त स्लोपले भर्टिकलसँग बनाएको एङ्गललाई हामी के भन्छौँ ठिटा बाई टू भन्छौँ। ल, एच भनेको यसमा पनि head over the crest or sill भयो। ट्रेपेजोइडल भनेको रेक्ट्याङ्गुलर ट्रायङ्गुलरको कम्बिनेसन हो यो होइन। अब यसमा चाहिँ रेक्ट्याङ्गुलरको फर्मुला यो, ट्रायङ्गुलरको फर्मुला यो, दुवै लगाइदिनुहोस्। सिपोलोटी वेयर भनेको चाहिँ अब यसमा साइड स्लोप दिएको हुन्न है, यसमा साइड स्लोप यो कति हो यो कति हो दिएको हुन्न, र सिपोलोटीमा के दिएको हुन्छ त साइड स्लोप दिएको हुन्छ। जस्तै यसमा साइड स्लोप यो चाहिँ 1 होरिजेन्टल 4 भर्टिकल होइन भनेर दियो। त्यो ठिटा बाई टू छ भने हेर्नु त, ठिटा बाई टू भनेको 1/4 भयो, 1/4 भइसकेपछि ठिटा बाई टू भनेको 14.2 भयो। अब यो फर्मुलालाई यहाँ माथि राखिदिनुहोस्, यो राख्ने बेला 10 ठिटा बाई टू भनेको 0.1 जति समथिङ आउँछ, फेरि सिडीको भ्यालु 0.6 हुन्छ, यसले मल्टिप्लाई गर्ने बेला 0.01 जति हुन्छ। त्यही भएर यो होल टर्मलाई हामी नेग्लेक्ट गर्न सक्छौँ र यो फर्मुला के त यति नै हुन्छ है। भन्नु खोजेको ट्रायङ्गुलरको जति हुन्छ, रेक्ट्याङ्गुलरको जति हुन्छ त्यति नै सिपोलोटीको पनि हुन्छ। अब चाहिँ एडभान्टेज हेर्नु त, एडभान्टेजमा चाहिँ फर्स्ट एडभान्टेज के भन्यो भने जस्तै उता रेक्ट्याङ्गुलरमा चाहिँ लेन्थ अफ the crest नाप्नु पऱ्यो होइन, अनि त्यो पछि तपाईँको चाहिँ उता क्युको डिस्चार्ज रेक्ट्याङ्गुलर नोचमा चाहिँ क्यु निकाल्नु भन्दा ट्रायङ्गुलरमा चाहिँ क्यु निकाल्नु के हुन्छ त सिम्पल हुन्छ। किन त, किनभने यसमा चाहिँ लेन्थ अफ the crest छैन, त्यही भएर है सिम्पल हुन्छ, इजी हुन्छ उताको भन्दा। ठिटा बाई टू एङ्गल हेरिन्छ अनि हेड हेरिन्छ र अरू सबै यो सिडी भनेको न्युमेरिकल भ्यालु हो होइन, जुन चाहिँ अलवेज फिक्स हुन्छ, यसको भ्यालु चाहिँ 0.6 हुन्छ होइन, यो 0.6 हुन्छ। यदि ठिटा 90 डिग्री छ भने त्यति बेला चाहिँ क्युको फर्मुला पनि के हुन्छ त, क्युको फर्मुला त्यति बेला के हुन्छ, Q equal to 1.442 होइन, क्यालकुलेटरै चाहिन्छ है मलाई पनि होइन,
1 point
1.42 नै हो सर।
1.42 एचको पावर 5/2 हेर्नु त, त्यही भएर सिम्पल भनेको क्यु मेजर गर्न रेक्ट्याङ्गुलर भन्दा ट्रायङ्गुलरमा के छ त? इजी छ। किन त? किनभने रेक्ट्याङ्गुलरमा यस्तो आउँछ नि त। रेक्ट्याङ्गुलरमा के आउँछ? 0.62 राख्नु त, 0.62 राख्नु न रेक्ट्याङ्गुलरमा। अनि
1.84 एलएचको।
जेसो त एल पनि आउँछ कि एलएच आउँछ होइन, त्यो भएर
1.84 एलएचको पावर आउँछ।
1.84 एलएचको पावर 3/2 आउँछ होइन। यो चाहिँ के त? ट्रायङ्गुलर भयो, यो चाहिँ रेक्ट्याङ्गुलर भयो, यो चाहिँ के भयो? ट्रायङ्गुलर भयो। हेर्नुभयो भने अब यसमा चाहिँ क्यु मेजर गर्न चाहिँ के त? Computation of discharge in V notch is simple. भी नोचमा के हुन्छ? सजिलो हुन्छ। किन त? भी नोचमा एल छैन, उता के छ? एल छ है। अनि हेर्नुहोस्, लो डिस्चार्ज मेजर गर्ने भए कम डिस्चार्ज मेजर
2G भनेको के हो सर यो?
9.81 राख न भाइ।
ए।
Acceleration due to gravity. अँ, त्यही भनेर लेखाएको थियो, 29 होइन है फेरि। कसले लेखाउनु भयो होला त?
ल सर, ल बढाउँ।
है। ल, अब त्यो पछि यो भयो होइन। अनि अर्को चाहिँ लो डिस्चार्ज मेजरमेन्ट गर्नु पऱ्यो भने ट्रायङ्गुलर नोचले चाहिँ, ट्रायङ्गुलर नोच चाहिँ युजफुल हुन्छ। किन त? डिस्चार्ज भनेको के हो? एरिया इन्टु भ्यालोसिटी हो। यो सबैमा कम एरिया चाहिँ कसको हुन्छ त? ट्रायङ्गलको हुन्छ है, रेक्ट्याङ्गलको हुँदैन। रेक्ट्याङ्गल भनेको ट्रायङ्गलको डबल हो होइन, हो कि होइन? यो पुरै रेक्ट्याङ्गल हो भने ट्रायङ्गल भनेको यो मात्र आधी हुन्छ होइन। सर्कुलर पनि के हुन्छ त?
सर, थिटाको भ्यालु दिएको हुन्छ सर।
केमा?
त्यो न त्यहाँ के डिस्चार्ज निकाल्ने बेला सर।
अँ, दिएको हुन्छ। यस्तो के भाइ, अब तपाईँले चाहिँ उता के भन्छ, इकोनोमिकल च्यानल भनेर पढ्नुभयो नि इरिगेसनमा।
हजुर सर।
इकोनोमिकल च्यानल कति बेला हुन्छ त ट्रायङ्गुलरमा? ठिटा कति भयो भने म्याक्सिमम पानी च्यानलमा बग्छ त? ठिटा 90 भयो भने।
90 डिग्री।
हो, 90 डिग्री भएको बेला के हुन्छ त? म्याक्सिमम पानी चाहिँ यो फ्लोबाट बग्छ भन्ने कुरा हो। उता चाहिँ रेक्ट्याङ्गुलरमा चाहिँ के भएको बेला म्याक्सिमम पानी बग्छ त रेक्ट्याङ्गुलरमा?
Depth D by two.
Hydraulic mean radius चाहिँ के त? डी बाई टू हो। त्यस्तो यस्तो न्युमेरिकलमा गिभन हुन्छ, गिभन छैन भने हामीले चाहिँ त्यो इकोनोमिकल हो भनेर चाहिँ के त एजम्सन गरेर अगाडि बढ्छौँ। तर के त गिभन दिनुपर्छ है। त्यो त म्याक्सिमम पानी बगेको बेलाको कन्डिसन मात्र हो नि त। ल, अब लो डिस्चार्ज मेजरमेन्ट गर्नु पऱ्यो भने ट्रायङ्गुलर नोच चाहिँ मोर एकुरेट हुन्छ, किनभने क्यु इक्वल टु एबी हुन्छ होइन। सबभन्दा कम एरिया कहाँ हुन्छ त? रेक्ट्याङ्गुलर, ट्रायङ्गुलर, सर्कुलर, ट्रेपेजोइडलमा चाहिँ सबभन्दा कम एरिया चाहिँ रेक्ट्याङ्गुलरको हुन्छ, सरी ट्रायङ्गुलरको हुन्छ। त्यही भएर एरिया कम भयो भने डिस्चार्ज पनि के हुन्छ त? कम हुन्छ। त्यही भएर लो डिस्चार्ज मेजरमेन्ट गर्नलाई ट्रायङ्गुलर नोच चाहिँ के हुन्छ त? युजफुल हुन्छ। अर्को छ क्रेस्ट लेन्थ is zero. जस्तै हेर्नु त, यो ट्रायङ्गुलर, यो चाहिँ रेक्ट्याङ्गुलरको हो होइन, यो रेक्ट्याङ्गुलरको, यो चाहिँ के हो त? ट्रायङ्गुलरको। ट्रायङ्गुलर उल्टो भइरहेको छ, यो चाहिँ ट्रायङ्गुलरको, यो चाहिँ रेक्ट्याङ्गुलरको। ट्रायङ्गुलरमा एल छ त? छैन। यहाँ चाहिँ के छ त? एल छ नि त। त्यही यसमा क्रेस्ट लेन्थ के हुन्छ? जेरो हुन्छ भन्नु खोजेको। अनि अर्को चाहिँ the same rectangular notch can measures a wide range of flow accurately. अब भन्नु खोजेको यसरी एल टर्म नभएको कारणले गर्दा यसमा चाहिँ के त डिफ्रेन्ट डिफ्रेन्ट डिस्चार्जहरू रेक्ट्याङ्गुलर भन्दा यहाँ चाहिँ के हुन्छ त? ट्रायङ्गुलरमा चाहिँ एकुरेटली चाहिँ मेजर्स गरिन्छ भनेको है। बुझ्नुभयो नि?
हजुर सर, बुझेँ।
ल, एउटा अर्को क्वेसन हेर्नु त, आजको अब अन्तिमै हुन्छ होला यो। 3-4 number, write down the difference between open channel flow and pipe flow. 5 marks, 10 मार्क्समा पनि आएको छ है, 10 मार्क्समा धेरै लेख्नुपर्छ।
लास्ट चाहिँ।
सुरु गरौँ।
गर्नु सर।
हुन्छ सर।
ल, open channel flow and pipe flow.
सेन्त्र।
The type of flow,
गाग्रोमा पानी सक्ला।
The type of flow
पानी सकियो होला गाग्रोमा।
In which top surface is exposed to air. The flow, the types of flow in which top surface is not exposed to air. Flow occurs due to gravity.
Flow occurs due to expense of loss of pressure. HGL lies at flow surface. HGL lies above center line of pipe. Maximum velocity occurs at center. Sorry, सेन्टरमा त पाइपमा हो होइन, यता कहाँ हुन्छ त सर्फेसमा हुन्छ। The maximum velocity occurs at center.
Little distance between the surface.
होइन, त्यो एमसिक्यूमा हो भाइ है, त्यो एमसिक्यूमा भने हो, त्यो लिटल डिस्टेन्स बिलो हुँदैन, म भन्छु अहिले कारण है, टपमै हो। Maximum velocity occurs at center of pipe. Froude number is important parameter to describe flow. To describe flow. Reynolds number is important parameter to describe flow. अब यहाँ 10मा सोधेको छ भने पुरै एक्सप्लेन गर्नुपर्छ है। अब यो जस्तै फ्रड नम्बर सुपर क्रिटिकलमा के हुन्छ, सब क्रिटिकलमा के हुन्छ, क्रिटिकलमा के हुन्छ, रेनोल्ड नम्बर लेमिनार फ्लोमा कति हुन्छ यसको भ्यालु होइन, ट्रान्जिसनलमा कति हुन्छ, टर्बुलेन्टमा कति हुन्छ, और यो सबै सबै टर्महरू के सबै टर्महरू यिनीहरू चाहिँ एकदम एक्सप्लेन गर्नुपर्छ है। प्लस अन्डर रुट अफ पर्दैन, त्यो छोडिदिनु। ल यो भयो होइन वेयर।
सर यता भिडी बाई म्यु लेख्नुभएछ सर त्यो साइडमा।
हो, यो चाहिँ काइनामेटिक भिस्कोसिटी, यो चाहिँ डाइनामिक भिस्कोसिटी।
यसलाई टिकटकै चलाइन भन्दा तिमीले त अलिअलि चलाउँछ अझ।
है यो केटा टिकटक चलाउने कुरा।
टिकटक।
ल इक्जाम्पल लेखौँ है। Flow in canal, river, sewer, sorry, conduit, running full है। हाफ भयो भने के हुन्छ त? हाफ भयो भने ओपन च्यानल फ्लो हुन्छ फेरि। यति नोट डाउन गर्नुहोस् होइन, 5मा पुग्यो, 10मा चाहिँ अलिक अलिक बढाउनु पर्छ है थ्योरीमा, थ्योरी कुराहरू।
फिगर पनि सर।
हेलो हजुर मर्निङ। के को? कहाँको हो त? 7 नम्बर?
भनेको तपाईँको खुलै होइन कि तपाईँको चाहिँ यो के भन्छ, पिल्लर हो, पिल्लरसम्म चाहियो। ल, म तपाईँले के वाट्सएप गर्ने।
सक्यो सर, अगाडि बढौँ न।
ल, सक्यो होइन? ल, अब यसमा त अब थ्योरी नै हो होइन, अब तपाईँले थाहा पाइहाल्नुभयो। अब यस्तो थ्योरी कुराहरू त अब यहाँ लेखाएको भन्दा पनि तपाईँलाई एउटा कुरा अर्को भनिहालेँ मैले, यहाँ लेखाएको भन्दा पनि तपाईँलाई कहिलेकाहीँ याद नहुन सक्छ होइन, मैले लेखाएको यी टर्महरू याद नहुन सक्छ, तर तपाईँलाई कुनै एउटा एक्स्ट्रा टर्महरू याद हुनसक्छ भने केही फरक पर्दैन कि छोडेर आउनुभन्दा आफूलाई थाहा भएको कुरा चाहिँ गलत लेख्नु भएन, त्यो थाहा भएको कुराहरू लेख्न सक्नुहुन्छ। जस्तै तपाईँलाई यसै क्वेसनमा फ्रड नम्बरको भ्यालु चाहिँ कति त 1 भन्दा ठुलो भयो भने के हुन्छ, 1 भन्दा सानो भयो भने के हुन्छ, 1 भयो भने के हुन्छ भनेको छ नि, त्यो सुपर क्रिटिकल, क्रिटिकल र सब क्रिटिकल हो। त्यसै गरी रेनोल्ड नम्बरको भ्यालु 500 भन्दा कम भयो भने के हुन्छ, 500देखि 2000 भयो भने के हुन्छ, 2000 भन्दा ठुलो भयो भने के हुन्छ भन्ने टर्म छ नि, हो त्यो कुराहरू मजाले लेख्न सक्नुहुन्छ। यसमा फ्रड नम्बर भी भनेको के हो, जी भनेको के हो, वाइ भनेको के हो, यिनीहरूलाई मजाले एक्सप्लेन गरिदिने। रो भनेको के हो, भी भनेको के हो, डी भनेको के हो, न्यू भनेको के हो होइन, यो चाहिँ न्यू भन्छ, यसलाई चाहिँ काइनामेटिक भिस्कोसिटी, न्यू भनेको के हो होइन, यिनीहरूको भ्यालु कति कति छ त्यो सबै एक्सप्लेन, अलिक मोर एक्सप्लेन चाहिँ गर्नुपर्छ 10 मार्क्समा चाहिँ। ल, म चाहिँ अलिक सिम्पल न तपाईँले बुझ्ने गरी तिन चारवटा छ सातवटा पोइन्टहरू छन् त्यो हेरौँ। The types of flow in which the top surface is expose to air भन्यो। ओपन च्यानल फ्लोमा के हुन्छ त, जस्तै खोला हो भने खोलामा यसरी पानी भयो, मानौ यो चाहिँ टप सर्फेस हो, खोलाको यो के हो, टप सर्फेस हो भने यो खोलाको टप सर्फेस हावासँग के हुन्छ त, डाइरेक्टली एक्सपोज हुन्छ भने हो कि होइन? हो नि होइन। खोलामा बगेको पानी टपले तपाईँले मजाले आँखाले देख्न सक्नुहुन्छ होइन र? तर पाइपमा पानी बग्ने बेला हेर्नु त, यो पाइपमा पानी बगिरहेको छ, यसरी पाइपमा यसरी पानी बगिरहेको छ भने पाइपमाको टप सर्फेस त यही होला होइन, यो चाहिँ ल योभन्दा माथि यो होला, ल टप सर्फेस होला भने टप सर्फेस हावासँग डाइरेक्टली एक्सपोज हुन्छ त?
हुँदैन सर।
हुँदैन है, हुँदैन, बुझ्नुहुन्छ नि, हुँदैन त्यहाँ चाहिँ। त्यही भएर पाइप फ्लोमा चाहिँ the types of flow in the top surface is not expose to air, एयरसँग चाहिँ एक्सपोज हुँदैन। अनि ओपन च्यानल फ्लोमा पानी बग्ने चाहिँ के हो त, हिमालदेखि पहाडदेखि हिमालदेखि तराईतिरै बग्ने होला नि होइन, अग्लो ठाउँदेखि होचो ठाउँतिरै बग्छ, यसलाई हामी के भन्छौँ, ग्राभिटी फ्लो भन्छौँ। के भन्छौँ? ग्राभिटी फ्लो भन्छौँ। तर पाइपमा पनि के हुन्छ त, तलबाट माथि पनि बग्छ, पाइपमा ए सरी माथिबाट तल पनि बग्छ, यो ग्राभिटी फ्लो भयो। अर्को चाहिँ पाइपमा के हुन्छ त, तलदेखि माथि पनि पानी बग्छ, हो कि होइन? तलदेखि माथि पनि बग्छ बग्दैन?
हो सर।
बग्छ पाइपमा। तपाईँ घरमा मोटर प्रयोग गर्नु भएको छ, केही प्रयोग गर्नु भएको छैन, पानी तलदेखि माथि बगिदिन्छ। वा सिम्पलमा पानी पाइपमा चाहिँ प्रेसरमा पानी बगेको हुन्छ, त्यो मोटरै प्रयोग भएको छैन भने प्रेसरमा पानी आउने बेला तलदेखि माथि पनि बगेको देखिन्छ, हो कि होइन? तपाईँ काठमाडौँतिर हेर्नुभयो भने अग्लो अग्लो होचो होचोमा घर भएकोहरूमा चाहिँ मजाले खानेपानी मेलम्चीको आउँछ भने अलि माथि माथि छ भने त्यो हाइट बढी छ भने तिनीहरू पनि बिस्तारै आउँछ, तर पानी त बगिरहेको छ नि त होइन, हाइट हुने बेला पानी रोकिएको त छैन। त्यो पाइपमा चाहिँ लस अफ प्रेसरको कारणले गर्दा पानी बग्छ, that is pressure डिफ्रेन्सको कारणले गर्दा पानी बग्छ। जस्तै मानौ इनलेटमा चाहिँ 100 मिटरको प्रेसर थियो भने त्यो आउटलेटमा पुगुन्जेलसम्म कति हुन्छ त, 98 मिटर भइहाल्छ। यसरी चाहिँ लस अफ प्रेसरको आधारमा के हुन्छ त, पानी बग्छ। 98बाट 100 जाने होइन कि, जस्तै अब यो लो पोइन्टमा 100 छ भने यहाँ 98 मिटरमा के हुन्छ त, पानी चाहिँ यसरी बग्छ होइन। यसरी चाहिँ लस अफ प्रेसरमा चाहिँ के हुन्छ, पाइपमा पानी बग्छ भनेर लेखाएको छ है त। अर्को चाहिँ एचजिएल, सरले लेखा होला नि होइन, लेखा छैन एचजिएलको? यति चाहिँ यो डेप्थ अफ वाटर why हो, यति चाहिँ यो भी स्क्वायर बाई टू जी हो भने यसलाई हामी के भन्छौँ, टप सर्फेस भन्छौँ है। के भन्छौँ? Top surface. र यो पानी पनि कहाँ लाइ गर्छ त? यो पानी पनि यही टप सर्फेसमा के गर्छ त, लाइ गर्छ है। सरी, एचजिएल पनि कहाँ लाइ गर्छ त? यही खोलाको टप सर्फेसमा पानी लाइ गर्छ, के अरे एचजिएल लाइ गर्छ। तर पाइपमा त्यस्तो हुन्छ त? पाइपमा हुँदैन नि। हिजोको फिगर सम्झिनु त, यसरी चाहिँ एचजिएल यता थियो नि होइन त, यहाँ थियो कि नै? सेन्टर लाइनमा पाइप भन्दा के थियो, अबभमा थियो नि एचजिएल हो। त्यही भएर पाइप फ्लोमा अबभमा हुन्छ, खोलामा चाहिँ के हुन्छ त, जहाँ खोलाको टप सर्फेस छ त्यही पानीको एचजिएल हुन्छ भनेको। अर्को हेर्नुहोस् है, अब यहाँ एमसिक्यूमा भने होला म्याक्सिमम भ्यालोसिटी के त, यो टप सर्फेसमा नभएर लिटिल डिस्टेन्स बिलोमा हुन्छ भनेर भने होला। त्यो किन भने भने तपाईँको म्याक्सिमम भ्यालोसिटी तपाईँले हेर्नुभयो भने तपाईँको आँखाले देखिने पानीकै हो, त्यो भनेको टप सर्फेसमै हो। तर के हुन्छ भने पानी यसरी बगिरहेछ, हावा चाहिँ यता बगिरहेछ, त्यसलाई भन्छ ड्र्याग इफेक्ट भन्छ यसलाई। त्यति बेला हावाले चाहिँ टप सर्फेसमा भएको पानीको फ्लोलाई रोकिदिन्छ क्या, त्यही भएर त्यति बेला म्याक्सिमम भ्यालोसिटी कहाँ हुन्छ भने यो टपभन्दा थोरै लिटिल डिस्टेन्स बिलोमा हुन्छ। त्यो त एमसिक्यूले चाहिँ त्यो एमसिक्यू क्वेसनमा चाहिँ त्यो चाहिँ लिटिल डिस्टेन्स बिलोमा भने हो, तर हावा लागेको छैन भने त्यति बेला त टप सर्फेसमै भयो नि त। त्यही भएर तपाईँ टप सर्फेसै भन्नु होला है, खासै फरक पर्दैन। तर एमसिक्यूमा लिटिल डिस्टेन्स भन्दा पनि त्यति फरक पर्दैन। तर त्यो के त, एउटा चाहिँ विदाउट एयर इफेक्ट हो, एउटा चाहिँ विथ एयर इफेक्ट हो, त्यसरी चाहिँ बुझ्नु होला है। एचजिएल चाहिँ फ्लो सर्फेसमा लाग्छ भनेको टप सर्फेसमा भनेको, यो चाहिँ सेन्टर लाइन अफ अबभन्दा माथि लाग्छ भन्यो।
अनि यसमा चाहिँ म्याक्सिमम भ्यालोसिटी के त? सर्फेसमा भनेको टप सर्फेस, सर्फेस भनेको टप है, फेरि बटम त सर्फेस हुन्न नि त होइन, टप न त लेखिहाल्नु, टपमा भनेर भनेको। म्याक्सिमम भ्यालोसिटी कहाँ त? सेन्टर लाइन अफ पाइपमा चाहिँ के हुन्छ त? हुन्छ। जस्तै हेर्नुभयो भने तपाईँले यसको डायग्राम हेर्नुभयो भने यसको यस्तो हुन्छ कि, यसको डायग्राम यस्तो हुन्छ, बुझ्नुभयो? यो सेन्टरमा चाहिँ के हुन्छ त? भिम्याक्स हुन्छ, तर भ्यालोसिटी एजमा के हुन्छ त? जेरो नै हुन्छ कि। किन त? किनभने यो पाइपको वालले यसलाई मुभ गर्न दिन्न कि, फ्रिक्सन रेजिस्टेन्स भएर यहाँनिर फ्लो रोकिन्छ यो पाइपको एजमा। तर के त सेन्टरमा चाहिँ एकदम फास्टमा चाहिँ पानी बग्छ। तपाईँ चाहिँ युट्युबमा हेर्नु न, होइन, त्यहाँ 3D फिगरहरू पनि बनाइदिए, पानी बग्यो एकदम मजाले बुझिन्छ। त्यस्तो हुन्छ है, पाइपमा सेन्टरमा म्याक्सिमम हुन्छ, छेउछेउतिर जेरो हुन्छ है, मिनिमम हुन्छ भनौँ न। फ्लड नम्बर चाहिँ युज हुन्छ होइन ओपन च्यानल फ्लोमा, कुन फ्लो हो भनेर डिस्क्राइब गर्नलाई। र पाइपमा चाहिँ के हुन्छ त? रेनोल्ड नम्बर चाहिँ के हुन्छ त? युज हुन्छ होइन फ्लोको चाहिँ एक्सप्लेन गर्नलाई। अब यो चाहिँ फ्लो इन क्यानल्स, रिभर्सहरू, सिवर्सहरू चाहिँ सबै ओपन च्यानल फ्लोको इक्जाम्पल हो भने पाइप फ्लोको इक्जाम्पल भनेको पाइप्समा फ्लो भएको, साइपन एक्वाडक्टमा भएको, कन्ड्युटमा, कन्ड्युट भने पाइप हो, पाइपमा पनि फुल फ्लो भएको चाहिँ के भयो त? पाइप फ्लोको इक्जाम्पल भयो। जस्तै यो एउटा पाइप छ, यो पाइपमा यति मात्र पानी मुभ गरिरहेको छ भने यो चाहिँ ओपन च्यानल फ्लोको इक्जाम्पल हुन्छ फेरि है। पार्सियल मुभ गऱ्यो भने के हुन्छ? ओपन च्यानल फ्लो हुन्छ। यो पाइप छ, यो पाइपमा फुल पानी छ भने त्यति बेला, यो फुल पानी छ भने त्यति बेला यसलाई हामी के भन्छौँ त? पाइप फ्लो भन्छौँ है। ल आजलाई यति नै गरौँ नि है।
पाइप फ्लोको त्यो सेकेन्ड पोइन्ट बुझाइदिनु त सर एकछिन।
के छ सेकेन्ड टर्ममा?
भोलि क्लास हुन्छ होला नि सर?
भोलि हुन्छ होला भाइ। के त भन्नु त?
त्यो flow occur at the
ए यस्तो भने हो कि खोलाहरूमा पानी बग्ने भने ग्राभिटीको कारणले गर्दा हो नि, अग्लो ठाउँदेखि होचो ठाउँतिर पानी बग्ने हो नि, हिमालदेखि हुँदै तराईसम्म पानी बग्ने हो नि, तराईको पानी हिमाल त बग्ने हो।
त्यो त बुझ्यो, पाइप फ्लोको बुझाइदिनु।
अग्लो ठाउँदेखि ए पाइप फ्लोमा चाहिँ लस अफ प्रेसरको कारणले गर्दा के हुन्छ त? हेर्नु त, लस अफ प्रेसरको कारणले गर्दा के हुन्छ भने त फ्लो अकर्स हुन्छ भने। त्यो भनेको चाहिँ मैले के भन्नु खोजेँ भने जस्तै अलवेज तपाईँको चाहिँ इनलेटमा जस्तै यसरी पानी बग्यो होइन, यो 100 मिटर थियो, 100 मिटरको हेड थियो, टोटल प्रेसर 100 मिटर थियो भने यो चाहिँ 99 मिटर हुन्छ भन्नु खोजेँ। हेर्नु त 100 मिटरबाट घट्यो नि त, यसरी चाहिँ पानी फ्लो हुन्छ भने जस्तै यसरी पानी फ्लो हुने बेला चाहिँ यसरी यो चाहिँ यसरी आएको पानी भयो, पानी त तलदेखि माथि पनि बग्छ नि त पाइप फ्लोमा। यहाँ पनि के त, यहाँ चाहिँ यो तल बग्नेलाई पक्कै पनि यहाँ प्रेसर बढी हुनुपर्छ, 100 हुनुपर्छ, यो कति होला त 98 मिटर होला, त्यो पछि मात्र पानी बग्छ भने। यसो लस अफ प्रेसरको कारणले गर्दा पानी बग्छ। सिम्पलमा पाइपमा प्रेसर हुन्छ, पाइप फ्लोमा प्रेसर हुन्छ, त्यो प्रेसरमा पानी बग्ने हो, जति पानी बग्दै गयो त्यति प्रेसर लस हुँदै जाने हो।
प्रेसर डिफरेन्सले गर्दा हुन्छ।
प्रेसर डिफरेन्सको कारणले गर्दा एक्ज्याक्टली सेम भयो भने त पानी रोकिहाल्छ नि होइन।
ल लेखेको होला है सर।
के अरे?
अहिलेसम्म लेखेको पिडिएफ गराइदिनु होला है।
ए ल ओके, ल आजलाई यति नै गरौँ है।
सर एकचोटि डे वानबाट देखाइदिनु न।
ल भाइ डे वान पुरै हो।
सर।
ए ल हस् हस्, thank you.
भोलि सर what त्यो के लसेस इन।